एउटा हर्क साम्पाङ जसले हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गरिरहनु भएको छ, उहाँले काठे दुम्लिङमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल लगाउनु भयो। सबका सब दौरा सुरुवालप्रति वितृष्णा भएका मानिसहरूको मञ्च थियो त्यो। दौरा सुरुवाल टोपीमा ठाटिएर हर्क साम्पाङ गएको भए त टोपी नै उडाउने रहेछन् यिनीहरूले। ए दौरा सुरुवाल किन लगाएको भनेर एउटाले सिके राउतले भनिदिया भए त्यहाँ ढुङ्गा वर्षा हुन सक्थ्यो। तथ्य र प्रमाणले पुष्टि गर्नुहोस्। अहिलेसम्म पनि मैले विष्णु पौडेल दुधले धोएको 24 क्यारेटको हिरामा हिरा, कोहिनुर हिरा वा जननेता मदन भण्डारी जस्तो एकदम पुष्पलाल जस्तो भनेर छाती ठोक्या चाहिँ छैन। धन्यवाद राष्ट्रिय प्रेस क्लबको अध्यक्षज्यू, यसका अरू साथीहरू र तमाम खाले क्यामेरालाई कालाम्य गराएर यो गरिमामय सभा हललाई झन् गौरवान्वित गर्न मद्दत गर्नुहुने देशको चौथो अङ्ग मिडियाका प्रतिनिधि साथीहरू, आधुनिक नारद मुनिहरू। नारद मुनि भने गलत होइन, ऋषि हो। खबरलाई यता र उता पुर्याउने, हामीले बोलेको यो आवाजलाई कोठाबाट विश्वव्यापी बनाउन तपाईँहरूको ठुलो योगदान छ। मलाई पुरापुर विश्वास छ कि यहाँ क्यामेरा ठडिएको मात्रै छैन, खिचिरहेको पनि छ र तपाईँहरूले खिच्नु मात्रै हुन्न, अपलोड पनि गर्नुहुन्छ। त्यति मात्रै होइन, वर्षौँ पछाडि पनि यो भिडियो तपाईँहरूले डिलिट गर्नुहुन्न। यो कुरामा म ढुक्क छु। किनभने बोलिरहने वक्तालाई के थाहा हुनुपर्छ भने अगाडि क्यामेरा ठडिएको मात्रै छ कि खिचिरहेको छ, यो पनि हेक्का राख्नुपर्छ। म त्यो हेक्का राख्छु र म आश्चर्यचकित त भएको छैन, तर खुसीले भावविभोर पनि छु। किनभने म यहाँ बस्दा बस्दै अलिकति कल्पनाशील मान्छे, यसो सोचेँ कुनै समय चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर आफूलाई चिनाउन चाहने ऋषि दाईको अचाक्कै सक्रियताको कारण उहाँको रिपोर्टर्स क्लबमा कालाम्बे क्यामेराहरू हुन्थे र हामी त्यहाँ गएर बोल्थ्यौँ बेला मौकामा। आज ऋषि दाई राजनीतिक रनबन डुलिरहनु भएको छ, थलो किलोमा फर्किने हो कि नफर्किने थाहै छैन। एलिजा म्याडम फेरि चिया अड्डा सञ्चालन गर्न लाग्नु भएको छ, कफी हाउस यतै नजिकै होला, कफी पनि खानु पर्ला। अनि ठिक छ, अब ऋषिजी उता व्यस्त हुनुभयो, उहाँ right man in wrong place भएर कता कता भड्किरहनु भएको छ। भड्किएको प्रेत आत्मा जस्तो नहोस् उहाँको घुमाइ फिराइ, म यही चाहन्छु र म सिधै विषयवस्तुमा प्रवेश गर्छु। र आज हेर्दा हेर्दै केही समय पछि नै यो राष्ट्रिय प्रेस क्लब नेपालको लगभग इन्टरेक्सन गर्ने मामिलामा सोसियल मिडियादेखि राष्ट्रको प्रबुद्ध मिडियाहरूलाई इकट्ठा गराउने मामिलामा नम्बर 1 मिडिया भएको छ। ध्रुवजी, शेखरजी, तपाईँहरू जो जो टिमका मेम्बर साथीहरू हुनुहुन्छ सबै, मैले नाम नलिएका सबै साथीहरू तपाईँहरू आभारीको पात्र हुनुहुन्छ। आभार व्यक्त गर्छु, खुसी व्यक्त गर्छु। यो जन्मने प्रसव वेदना सुरु हुँदाखेरिको तपाईँहरूको शुभचिन्तक मित्र पनि हो म। अब म धेरै लामो बोल्दिनँ किनभने म बिचोबिचको पात्र थिएँ, कता कता चिया गफमा भुलिँदा म अन्तिमको पात्र भइछु, तर घाटा चाहिँ छैन, क्यामेरा थपिएछन्, खुसी नै छु। मलाई विषयवस्तु दिइएको छ, सुकुम्बासीको पनि कुरा छ, त्यसपछि यता विष्णु पौडेलज्यूको गिरफ्तारीको विषयमा। अब यो सरकारले आफ्नो औचित्य साबित गर्ने एक मात्र बाटो भनेको हुनसक्छ नेपालको जेल साँघुरो हुने गरी यसले 1000-1500 मान्छे गिरफ्तार गर्न सक्छ। किनभने नेपालमा मन्त्री भएका पात्रहरू जो अहिले बाँचिरहेछन्, मन्त्री प्रधानमन्त्री भएका, तिनलाई एक ठाउँमा जम्मा गर्ने भने रत्न पार्कमा राम्रै कोण सभा जम्छ। सांसद त कति छन् कति, विभिन्न ठाउँका पदाधिकारीहरू, सङ्घ संस्थाका डिजीहरू, मन्त्रालयका सचिव, हाकिमहरू कति छन् कति। त्यसकारण अनगिन्ती काठमाडौँभरिका बौला कुकुरले एक दिनमा टोकेर भ्याउन नसक्ने खालका नेता भएको यो देशमा होइन, नेता जन्माउने फ्याक्ट्री नै भएको छ राजनीति। यस्तो देशमा 2-3 हजार, 5 हजार, 10 हजार मान्छे घुस्या पनि छन्, 20-50 हजार मान्छेलाई झुटो अभियोग लगाउन पनि सकिन्छ। जेलहरू साँघुरा हुन सक्छन् र थप जेल बनाउन बजेट निकास गर्नुपर्ने पनि हुन सक्छ। किनभने यो सरकारले सुशासन दिन सकेका छैन, महँगी बढेको बढै छ, गरिबी ज्यानमारा तरिकाले बढेको छ, विकासको काम ठप्प छ, राष्ट्रिय अर्थतन्त्र धाराशायी छ, अनि रोजगारी लाखौँले गुमाएका छन्। अस्ति भर्खर पनि तपाईँहरूलाई थाहा छ, इलाम र झापाका चिया बगानका 60,000 मजदुरले आफ्नो रोजगारी गुमाइसकेका छन्। जेनजी आन्दोलनपछि लगभग 50 खर्बको नोक्सानी भएको छ। जसले जति ठुलो नोक्सानी गर्न सक्यो त्यो त्यति हिरो हुने जमाना आएको छ। अमुक पार्टीको केन्द्रीय सदस्य बन्न, पदाधिकारी बन्ने पहिलो योग्यता भनेको बालेन शाह र रवि लामिछानेजीको चरण वन्दना गर्न सक्नु। दोस्रो योग्यता विदेशीहरूद्वारा पत्याइनु। तेस्रो योग्यता सिंहदरबार, BICC अर्थात् संसद भवन र सर्वोच्च अदालत जलाउने खुबी हुनु, मिनबहादुरका भाटभटेनी लगायतका औद्योगिक प्रतिष्ठान जलाउने खुबी हुनु। चौथो योग्यता देशभक्त व्यक्तित्व हर्क साम्पाङदेखि केपी शर्मा ओलीज्यू, नेकपा एमालेदेखि काङ्ग्रेसका डेमोक्रेटिक नेताहरूलाई मन परी मुख छाडेर गाली गर्न सक्नु। पाँचौँ योग्यता भनेको अब नगद नारायणको कमाल पनि हुन्छ। त्यो योग्यता चाहिँ जहाँ पनि युनिभर्सल ट्रुथ जस्तो हो नेपाल जस्तो देशमा। त्यो योग्यताले भरमार भएका व्यक्ति नै अहिले चुनिएर आएका छन्, जो इमान्दार छ, जो सज्जन छ, जो विदेशी दूतावासको खबरवाल होइन, जसले विदेशी हन्डी खाएको छैन, जो विदेशी पिआरधारी नागरिकताधारी होइन, जसले रवि लामिछाने र बालेन शाहको चरण वन्दना गरेर त्वमेव माता च पिता त्वमेव त्वमेव सर्वं मम देव देव भन्दै दिनौँ आरती उतार्न सकेन, जसले नक्खु कारागार तोडिँदा आफूलाई टाढा राख्यो, जसले देश जल्दाखेरि यो हुनु हुँदैन भन्यो, ती सबैले हार्ने हो। जित्ने भनेको जो जो जलाउन हिँडे उनीहरूले जित्छन्, देश जलाउनेहरू नै चलाउन पुगेका छन्। त्यसकारण यो विषयमा एकछिनपछि थप व्याख्या गरौँला। र आजको विषयवस्तु विष्णु पौडेलज्यूको गिरफ्तारीको विषय। अब हेर्नुहोस्, म कलियुगमा पनि सत्य बोलेर बर्बाद भएको मान्छे, मलाई झुटको रङ्गीचङ्गी बेलुन उडाउने कदापि सोख छैन। म अलोकप्रिय सत्यको प्रवक्ता हुन चाहन्छु। सुकरातले भन्नु नै भएको छ, यसमा आइडियल स्टेटमा प्लेटोले पनि केही इन्टरप्रिटेसन गर्नुभएको छ। अलोकप्रिय सत्यको प्रवक्ता एक्लै उभिएर पनि हुनुपर्छ र लोकप्रिय झुटको प्रचारबाजी गर्ने, लोकप्रिय झुटको बखान गर्ने कुरो लाखौँको भिडमा पनि गर्नु हुँदैन, त्यो पाप हो। तर आजको समयमा सत्य बोल्ने मान्छे कुटिन्छन्, लुटिन्छन् र उनीहरू बर्बाद हुन्छन्। झुटा बोल्ने मान्छेको आवाजै ठुलो हुन्छ। म हुन त पूर्ववक्ता मित्रलाई धेरै डिपसँग चिन्दिनँ, सुरुमा त उहाँ एउटा इनोसेन्ट वक्ता होला भन्ठाने, तर राजसभाको तर्फबाट भविष्यमा राम्रै नियुक्ति पाउने योग्यता उहाँले बनाउनु भएको रहेछ। उहाँको आशावादिता कहाँ गएर पनि पोखियो भने बालेन शाहले देशको सीमाको विषयमा नेपालले भारतको जमिन मिचेको छ भनेर भने ठिकै हो, वार्ताको टेबलमा ल्याउन गरेको हो भन्नु हो। त्यो सुनेपछि चाहिँ अघिल्ला उहाँप्रतिको इम्प्रेसनमा म प्रष्ट भएँ कि उहाँ नियुक्तिको लागि तडपिनु भएको छ र पक्कै पनि उहाँलाई नियुक्ति प्राप्त हुनेछ। मेरो शुभकामना पनि छ उहाँलाई। अब अर्को कुरो विष्णु पौडेलज्यूको बारेमा भन्नुपर्दा हेर्नुहोस्, एकचोटि मन्त्री भइसकेको मान्छेलाई त अनेक आरोप लगाउन सकिन्छ। उहाँ त 6-8 चोटि मन्त्री हुनुभयो नेपाल सरकारको, श्रीपाँचको सरकारदेखि नेपाल सरकारसम्मको मन्त्री हो उहाँ। राजाको शासन थियो 62-63 अगाडि, त्यो अगाडि नै दुईचोटि मिनिस्टर भइसक्नुभयो। 52 सालमा उहाँ युवा खेलकुद संस्कृति मन्त्री हुनुभयो, त्यसपछि रक्षा मन्त्री हुनुभयो, उद्योग मन्त्री हुनुभयो, अर्थमन्त्रीमा त सायद रेकर्डै तोड्या होला रामशरण महत र उहाँले, होइन शेखरजी? सांसद त कतिचोटि कतिचोटि उहाँले गर्न बिर्सिनुभयो होला। भनेपछि उहाँलाई जसरी अहिले बवन्डर तरिकाले एउटा सुकुम्बासी रातारात करोडौँपति भयो भनेर प्रचार गरिएको छ, एकचोटि स्याङ्जा गएर बुझौँ, बुटोल गएर बुझौँ, वा सुकुम्बासी होइन है, कुरो प्रष्ट ढङ्गले बुझौँ। उहाँले ऐलानी जग्गामा त्यतिखेर अब त्यो वार्ड नम्बर 6 र 7 त्यहाँ दुईवटा वार्ड रहेछ, प्राय सबै ऐलानी जग्गामा व्यवस्थित अवस्थित कसरी हुन्छ बसोबास गरेको व्यक्तित्वमा उहाँ पनि पर्नुहुन्छ। अब हामी कहाँ कस्तो न्यारेटिभ्स बन्यो भने मन्त्री भएपछि ऊ झन् गरिब हुनुपर्छ, झन् तन्नम हुनुपर्छ, उसको हालत झन् पतला हुनुपर्छ, ऊ बर्बाद हुनुपर्छ। किनभने हामी आफ्नो खुसीमा आफ्नो सफलतामा भन्दा अर्काको बर्बादी र पीडामा रमाउने मान्छे। हामीलाई कुनै देशले विकासको कुनै पूर्वाधार तयार गरौँ भन्ने भिडियो हेर्नुभन्दा अगाडि भेनेजुएलाको भूकम्पमा कति मरेछन् र कहाँ भत्किएछ भन्ने हेर्न हतार हुन्छ। हामी बिस्तारै परपीडक हुन थाल्यौँ।
कस्ता मान्छे नेपालमा जन्मिए भने यहाँ सुकुम्बासीहरूको घर भत्कियो नदी किनारमा भनेर हेर्न हेटौँडादेखि गाडी रिजर्भ गरेर आउने मान्छे पनि भेटिए। भनेपछि हाम्रो मनोविज्ञान कहाँ पुग्दैछ, हामी कति क्रूर छौँ। एउटा हर्क साम्पाङ जसले हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गरिरहनु भएको छ, उहाँले काठे दुम्लिङमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल लगाउनु भयो। अनि उहाँले क्युआरबाटै आएको पैसालाई सदुपयोग गर्नुभयो। सेतै दारी फुलेर सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा खपिरहेका पूर्व कर्मचारी गर्जिनुहुन्छ, त्यहाँ त सरकारको पनि अलिकति पैसो छ, लट्ठासट्ठा सरकारले किनिदिएको छ। ए बाबा, हामीले थोरै यो भनेका छौँ र बालेन शाहको गोजीबाट पैसा आएको छ, आउन पनि सम्भव छैन। सरकारका मन्त्री, अर्थमन्त्री वा तालुकदार निकायका मन्त्रीहरूले, इन्फ्रास्ट्रक्चर मिनिस्टरले बालेन शाहजीको प्रिय मित्र सुनिलजीले त्यहाँ व्यवस्थापन गरिदिया त होइन, व्यक्तिगत खाताबाट आएको त होइन, सरकारी पैसामा लट्ठासट्ठा किन्ने काम भयो होला। मूलत त्यो हर्क साम्पाङले बनाएको हो। आजको कलियुग हेर्नुहोस्, म पुण्य गौतमलाई नक्कली जडिया बनाएको यो समाजले हर्क साम्पाङलाई छाड्दो हो। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खान्न भन्ने कुरो लाखौँलाई थाहा छ, तर पनि लाखौँ लाखको बिचमा त नक्कली जडिया भएरै छोडेको छु म, नखाए पनि। नारायण गोपालको एउटा गीत छ नि, सबै बेहोसी नसा पिएर बिना पिएर बेहोस छु म। मलाई गीत गाउन आउँदैन, बाथरुम सिङ्गर हुन पनि डर लाग्छ, किनभने छेउको छिमेकीले रेकर्ड गरेर सोसियल मिडियामा राखिदेला भनेर म बाथरुममा पनि आजकल गीत गाउन छोडेको छु, शब्द बिग्रिन्छ। ए यो के नारायण गोपालको होइन, भक्तराजको होला, फेरि त्यो ट्रोल बनाउँछन् यहाँ। अब तपाईँहरूलाई म के भन्छु भने हर्क साम्पाङ आज त्यो तुइनको उद्घाटन गर्न जाँदै हुनुहुन्छ, भरे हेर्नु होला, त्यहाँ अलिकति पनि खोट रहेछ भने ठुला ठुला उहाँहरूको बालेनका पालेन मिडिया पुगेर आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, यहाँ यत्रो भ्वाङ परेछ, यो निकट भविष्यमा भत्किँदैछ, यो पुल भत्किएपछि तपाईँ के गर्नुहुन्छ भनेर हर्क साम्पाङलाई ती सोध्न बेर छैन। हेर्नुहोस्, यस्तो नेगेटिभिटीमा हामी गएका छौँ। बेचरा हर्क साम्पाङजीले गरेको के हो भने यो देश बलियो हुनुपर्छ भन्नुभयो, यो देशमा समानताको आधारमा सबैले रोजगारी पाउनुपर्छ भन्नुभयो, यो देशको हजारौँ हेक्टर जमिन मिचिनु हुँदैन, त्यहाँ काँडेतार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भन्दा के अपराध गर्नुभयो? कुनै माइकलालले उहाँलाई कुनै चार्ज लगाउन सकेको छैन। तर यहाँ अब यसो हेर्नुहोस्, तपाईँले के देखिरहनु भएको छ भने मैले त सुनेको कुरा यदि झुटो होइन भने उहाँले पहिला उपमहानगरपालिका धरान चलाउँदा काहीँ गडबडी छ कि भनेर आन्तरिक रूपमा फाइलहरू चेक जाँच हुँदैछ अरे। बेरुजुको कुरा त बम ब्लास्टिङ तरिकाले उठाएकै छन्। बेरुजु भएको ठाउँमा भ्रष्टाचार भएको पनि हुनसक्छ, तर बेरुजु आफैमा भ्रष्टाचार होइन, बेरुजु फर्स्योट हुनसक्छ। अहिलेको कार्यवाहक मेयर, उहाँको पालाको उपमेयर आयेन्द्रजीको यो दायित्व हो त्यो फर्स्योट गर्ने। अब मलाई यो विश्वास लाग्दैन, पटक्कै विश्वास लाग्दैन हर्क साम्पाङले एक सुका चुनुदाम खानेकुरामा म विश्वासै गर्दिनँ। उहाँलाई कुनै सहकारीको मुद्दा पनि लागेको छैन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि लागेको छैन। उहाँले आफ्नो देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिक बन्या पनि होइन, त्यहाँबाट फर्किँदा निशा प्रमाण पेस गर्न नसकेका पनि होइन, उहाँले सिंहदरबार जलाउनु पर्छ भनेर स्ट्याटस पनि लेखेका होइन, अनि उहाँले कसैको कर्कलो बारी फाँडेको छैन, छोरी चेली ताकेको छैन। देश बलियो हुनुपर्छ, सार्वभौम संसदलाई हेप्न पाइँदैन। प्रधानमन्त्रीले सार्वभौम संसदमा उभिएर गरेको घातक देशद्रोही अभिव्यक्तिलाई उहाँले सार्वभौम संसदमै खण्डन गर्नुपर्छ, जो इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट हो। वान सेकेन्ड, म फेरि दोहोऱ्याउँछु साथीहरू, प्रधानमन्त्रीले यही भाषा प्रयोग गर्नुभएको होइन। मैले अहिले प्रधानमन्त्री भएपछि बुझेँ कि फेरि मै प्रधानमन्त्री भए जसरी भिडियो नराखिदिनु होला। म प्रधानमन्त्री भएपछि बुझेँ कि नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको रहेछ भन्नुभयो होइन त, यही भने होइन त। यो कहाँ भन्नुभयो उहाँले? सार्वभौम संसदमा। अनि यसको काइते घुमौरो रकमी खण्डन गरे जस्तो कहाँ गरी टोपल्नुभयो? राजसभाको महाधिवेशनको मञ्च प्रयोग गरेर। अब म तपाईँलाई भन्छु, अब सोझा सिधा मान्छेलाई झुक्याउन त बहुत सजिलो छ, तर यो देशमा हामी पनि जिउँदा छौँ है, हामीले पनि एक एक शब्दको ब्रह्म के हुन्छ, त्यसको अर्थ के हुन्छ मजाले बुझ्छौँ। त्यही कुरो उहाँले I am so sorry, I am extremely sorry. म प्रधानमन्त्री भए लगत्तै मेरो ज्ञानका सीमाहरू एकदमै कमजोर रहेछन्। मैले सीमाविदहरूसँग बुझेँ। अहिले बुझ्दाखेरि म प्रधानमन्त्री भए पनि म दिव्य ज्ञानी होइन। अहिले मलाई के थाहा हो भने नेपालले भारतको एक इन्च पनि जमिन मिचेको छैन, बरु भारतले नेपालको 80,000 हेक्टर जमिन, भक्तपुर जत्तिकै ठुलो भूगोल पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म मिचेको रहेछ। ठाउँ ठाउँमा पशुपतिनगर, सुस्ता, कालापानी, लिपुलेख यता सबै मिचेको रहेछ भनेर संसदमा I am so sorry सभामुखज्यू, म अपिल गर्छु, यो मेरो घातक स्टेटमेन्ट रहेछ, त्यसलाई रेकर्डबाट हटाइदिनुहोस्। किन नभने त्यहाँ संसदमा आएर भन्नवाला के आइतबार बित्यो? के संसद भने चन्द्रलोकमा छ, अब जानै नसक्ने गरी रकेट बिग्रिया छ, वायुयान छैन, के अरे चन्द्रयान छैन। यस्तो काइते रकमी तरिकाले जनतालाई झुकाउनु हुँदैन। दोस्रो, याद गर्नुहोस्, त्यहाँ अर्को चलाखीपूर्ण कुरा छ। कालापानी लिपुलेख हाम्रो हो भन्ने कुरामा हाम्रो प्रमाण छ भन्नुभयो। अब प्रमाण त छँदैछ नि बालेन शाहज्यू, प्रिय प्रधानमन्त्रीज्यू, निशाना छाप छापिया छ, नक्सामा छ, चुच्चे नक्सा, तपाईँले भनिरहनु पर्दैन पर्छ र। What a nice joke. यो तपाईँले छैन भन्यो भने तपाईँले राजीनामा दिनुपर्छ। यो त संसदले पास गरेको छ, निशाना छापमा आइसक्यो। भारतले बरु त्यो हाम्रो भूगोल हो भनेर कुनै प्रामाणिक दाबी गर्न नसकेर भारत हिस्सबुढी हरियो दाँत भएको छ। भारतले त्यतिकै छोड्दो हो, कानुनी रूपमा भारतको हात तल परेको छ। किनभने अमेरिकी library of Congress, British library, नेपालका ऐतिहासिक दस्तावेजहरू, भैरव अर्यालले 2015 सालमा गणकको रूपमा तयार गरेको जनसङ्ख्या गणना, सारा हजारौँ लाखौँ प्रमाणले के पुष्टि गर्छ भने कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको अक्षुण्ण अविच्छिन्न भूगोल हो, यो नेपालको सार्वभौम सत्ता सम्पन्न सरहद हो भन्ने कुरोमा तपाईँले स्पष्टीकरण दिनु पर्दैन। वाह क्या चलाख बालेन शाहज्यू, तपाईँले के भन्नुभएको थियो थाहा छ संसदमा? मलाई अहिले थाहा भयो कि नेपालले ठाउँ ठाउँमा भारतको जमिन मिच्या रहेछ भन्नुभयो। योभन्दा ठुलो राष्ट्रिय लज्जा संसारमा उहाँ नै त्यो पहिलो र अन्तिम प्रधानमन्त्री हो जसले आफ्नो देशको विरुद्ध छिमेकी देशको सीमा हामीले मिच्या छौँ भन्ने झुटो दाबी गर्नुभयो। एक परराष्ट्र मन्त्री थिए नर्वेका, तिनले भुलभुलैयामा रक्सी खाँदा यसो खानपिन बिग्रिया बेलामा कतै कुनै मिडियाकर्मीसँग चाहिँ अब हामीले नर्वेको ग्रिनल्यान्ड पनि कब्जा गरेका रहेछौँ भनेछन्। पछि त्यसलाई प्रमाणको रूपमा अन्तर्राष्ट्रिय अदालत आइसिजेमा प्रस्तुत गर्दा त्यो भूभाग गुमाउनु परेको छ। ख्याल गर्नुहोला, बालेन शाहले यो भनेका छैनन् कि अहिले सुस्तामा, पशुपतिनगर, भैरवा, सुनौली, वीरगञ्ज काहीँ पनि हामीले मिचेका छैनौँ भनेनन् नि। कति ठाउँमा सीमा समस्या छ। यसको मतलब उहाँले नाम लिएको सुस्ता, कालापानी, लिपुलेख बाहेक त के अरे सरी कालापानी, लिपुलेख, लिम्पियाधुरा बाहेक त सबै ठाउँमा नेपालले मिच्या रहेछ भनेर अर्थ किन नलगाउने? अनि अर्को कुरो त्यो नहोस् भयो यो चाहन्छु। अर्को कुरो, उहाँले त्यो कुरोको खण्डन इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट को रूपमा रेकर्डेड हुने गरी सार्वभौम संसदमा गरे होइन। ख्याल गरौँ है, संसदको स्टेटमेन्टलाई इन्टरनेसनल भ्यालिड स्टेटमेन्टको रूपमा रेकर्डेड गर्न सकिन्छ जबसम्म त्यहाँ रेकर्ड छ। कुनै मञ्चमा प्रयोग भएको भाषालाई इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट मानिँदैन। उहाँ त्यहाँ रासोपाको वरिष्ठ नेता भएर बोल्नु भएको छ, प्रधानमन्त्री भएर होइन। ख्याल गर्नुहोला, उहाँ त्यहाँ के भएर जानुभएको छ? रासोपाको वरिष्ठ नेता। अनि यहाँ के भएर उहाँले सम्बोधन गर्नुभयो, के भनेर? म प्रधानमन्त्री हुँ भनेर। फरक धेरै छ है, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई भिरमाथि पहिरो छ भने जस्तो हो तपाईँ। अनि अर्को कुरो के छ, विष्णु पौडेलजीकै कुरामा म घुमाइ फिराइ फेरि रुम्जाटारमै आउँछु। विष्णु पौडेलज्यूको कता 30 बिघा जग्गा भेटियो अरे, करोडौँको सेयर भेटियो अरे। भरे न्युज पढ्दै जान्छु त त्यो सबै दीपक भट्टको पो रहेछ। पहिला झुक्क्याउने टाइटल छ क्या। यो त के हो अरे, अब चौधरीको सम्पत्ति मेरो भन्ने जस्तै हो क्या यो। ल तपाईँहरू तथ्य र प्रमाणले पुष्टि गर्नुहोस्। अहिलेसम्म पनि मैले विष्णु पौडेल दुधले धोएको 24 क्यारेटको हिरामा हिरा, कोहिनुर हिरा वा जननेता मदन भण्डारी जस्तो एकदम पुष्पलाल जस्तो भनेर छाती ठोक्या चाहिँ छैन। मलाई गलत प्रमाणित गरिदिनुहोस्। तर मेरो बुझाइ के हो भने भरे एमालेको झोलेले बोल्ने कुरा यही हो भन्नुहुन्छ। झोला सबैले बोकिसके। पहिला पहिला मासु भाते भन्नुहुन्थ्यो, अहिले मुख ठप्प छ। किनभने रासोपाको महाधिवेशनमा मासु भाते मासु भाते भन्दै गरेकाहरूले दुई थाल मासु नपाएर झन्डै तृतीय विश्वयुद्ध गरेनछन्। गिद्धे भोजन सिनु लुचे छ जसरी मासु लुच्न पल्किएका र 1 किलोले त सानो आन्द्रो पनि नभरिनेहरूले नि एमाले काङ्ग्रेसहरूलाई हिजो मासु भाते भने। आज 14 टन मासु दिनमा खपत गरेको छ यो रासोपाको महाधिवेशनले। तपाईँ के भन्नुहुन्छ? तपाईँहरू शाकाहारी हो? एउटा औँला मैले तपाईँलाई देखाइरहेको छु, चारवटा औँलाले मलाई देखाएको छ। यो कुरा ख्याल गर्नुहोला। र म फेरि पनि भन्छु, झोले सबै हो। झोला बोक्ने जतिलाई झोले भन्ने हो भने झोले हुन कोही बाँकी छैनन्। अब यहाँ कुरा गरौँ विष्णु पौडेलज्यूको सम्पत्तिको विषयमा। तपाईँहरूले मिडिया ट्रायल गर्ने होइन, अब कोर्टमा बुझाउनुहोस्, प्रामाणिक दस्तावेज दिनुहोस्। अब मैले सुनेसम्म अहिलेसम्म राज्यले समाउन त समायो, हैरान परेसान छ अरे, विष्णु पौडेलजीको प्रामाणिक सम्पत्ति देखिँदैन। ए बाबा, काहीँ त गडबडी गरे भइदिए हुन्थ्यो नि, भ्रष्टाचार गरेर लुकाएको भए हुन्थ्यो नि भनेर राज्यले धोई पताल खोजेको छ। विष्णु पौडेलज्यूलाई तपाईँहरू तथ्य र प्रमाणले यदि भ्रष्टाचारी साबित गरिदिनुहुन्छ भने त्यो कुरोमा मेरो असहमति हुँदैन, पहिलो समर्थन मेरो हुन्छ। तर तथ्य र प्रमाणले साबित गर्नु पर्यो, होइन भने तपाईँहरूमाथि पनि अनुसन्धानको सुई तेर्सिन्छ। विष्णु पौडेलजी त 8 चोटि उपप्रधान के अरे मन्त्री हुनुभयो, 3 चोटि उपप्रधानमन्त्री हुनुभयो, पार्टीको उपाध्यक्ष, पटक पटक सांसद हुनुभयो, धेरै पटक जित्नुभयो। उहाँको छोराको पनि व्यवसाय, बुहारी पनि परराष्ट्र मन्त्रालयको फर्स्ट क्लास कर्मचारी नै भन्ने सुन्छु। परिवारका अन्य सदस्यले पनि आम्दानी गरे होलान्। हामीले प्रचार गरे जस्तो सुकुम्बासी पनि होइन, उहाँको जग्गा जमिन पहिल्यै रहेछ स्याङ्जामा, बुटवलमा। त एउटा कुरो म के भन्छु भने विष्णु पौडेलको सम्पत्ति यदि प्रामाणिक रूपमा आफ्नो नाममा थियो भने पहिला मिडिया ट्रायल हुन्थ्यो, विष्णु पौडेलले यति कमाए उति भ्रष्टाचार गरे भनेर रासपाका छन् नि, यहाँ चाहिँ छैनन् होला, बालेनका पालेन मिडियाले पहिला त्यो सनसनीखेज समाचार लक्ष्यदार तरिकाले प्रस्तुत गरेपछि मात्रै समाउँथे। मैले हेर्नुहोस्, विष्णु पौडेलज्यूलाई नभेटे आफैले 1 वर्ष भयो, तपाईँहरूलाई आश्चर्य लाग्छ। नेकपा एमालेको केपी शर्मा ओलीज्यू, विष्णु पौडेलज्यूले न्याय नगरेको मान्छे म पनि हो, तर म आज उहाँको बचाउ भन्दा पनि तथ्य कुरा गर्न आएको मान्छे हो, याद गर्नुहोस्। अब विष्णु पौडेलज्यूलाई किन नसमाति नहुने भयो भने यहाँ योजनाबद्ध रूपमा चीनको बीआरआई सम्झौता कार्यान्वयन गर्न प्रमुख भूमिका खेल्ने मान्छे कोही बच्नेवाला छैन, कोही बच्नेवाला छैन, कुनै माइकलालले जोगाउन सक्दैन। दीपक भट्टको जिजु बाजे बिचौलिया हामीले चिनाइदिएका छौँ। अरे बाबा कर्याप झ्याप गर्नु न, दीपक भट्ट त एउटा पात्र हो, दीपक भट्टलाई नसमाउनु भने होइन। दीपक भट्टका जिजु बाजे छन् अरबौँ खरबौँमा खेल्ने, विदेशी ब्याङ्कमा पैसा थुपार्ने। त दीपक भट्ट चाहिँ चाइनिज जति पनि हाइड्रोहरू छ, चाइनिज प्रोजेक्ट छ, त्यसको बिचौलिया रहेछन्, त्यसकारण उनलाई पक्राउ गरियो। हामी चाहन्छौँ एउटा बिचौलिया ध्वस्त हुँदा हिन्दी फिल्ममा जस्तो एउटा भिलेन सिद्धियो अर्को पालो आउँछ भने जस्तो एउटा बिचौलिया सिद्धिँदा अर्को बिचौलिया, त्योभन्दा महाको झन्ड बिचौलिया आउनु भएन। तर अहिले भइरहेको त्यही छ। 1500 2000 नियुक्ति खारेजी भयो संवैधानिक निकायको बाहेक। अब नियुक्तिको डाक बढाबढ भएको भन्ने कुरा सूचना पाएको छु, झुटो हो या साँचो, म चाहन्छु झुटो होस्। र त्यो नियुक्तिको डाक बढाबढ हुँदा त्यो बापतको रकम विदेशी ब्याङ्कमा जम्मा नहोस्, म पनि यही चाहन्छु। म पनि सुशासनको पक्षमा छु, सदाचारको पक्षमा छु। अनि अर्को कुरो मैले तपाईँलाई भनौँ, यो क्याबिनेटलाई सम्पत्ति शुद्धिकरण लाग्नुपर्छ कि पर्दैन? हिजो हामी यस्तै त हो नि प्रो शैलीमा ठमेलमा डिजे नाचिरहेको केटो बुवा रोइरहेका छन्, मेरो छोरोले कहाँबाट यत्रो कमाएछ, हामी त गरिब छौँ भनिरहेछन्। भाषा यही नभए पनि भाव यही छ। छोरो भनिरहेछ हामी त साउ सेठ मुखिया जस्तो कुरा गरिरहेछ, हातमा टिओबीको ट्याटु छ, अचानक 35 करोड बराबरको सम्पत्ति देखिन्छ, सेयर सेयर गाडी घोडा जम्मै गरेर। ए बाबा, यो क्यामेरा चलाउने साथीहरू धेरैजसो कतिपयलाई म 5-7 वर्ष, अझ कतिपय त 10 वर्षदेखि चिन्दछु, घरको पनि राम्रै फ्यामिली हो, बाँदर बन्ने भिरबाट आएको कोही पनि हुनुहुन्न। तर पनि तपाईँहरूलाई ह्यान्ड टु माउथको प्रब्लम छ, रातको 2 बजीसम्म नसुतेर ब्लड प्रेसर र सुगर बढ्ला भन्ने टेन्सन छ, 120 को गतिमा बाइक हाँकेर कतिखेर भिडियो अपलोड गरौँ भनेर कुद्नुहुन्छ। तर तपाईँहरूले चाहिँ त्यत्रो सम्पत्ति जोड्न नसक्ने, तर एउटा आवारा केटो आज राज्यमा पुगेर 35 करोडको मालिक हुन्छ।
अर्को भ्रष्ट कर्मचारीको छोरो ठुलै मान्छे बनाएको छ, उसको सम्पत्ति शुद्धिकरण हुनु नपर्ने। म सुन्दैछु त्यहाँ अमरेश कुमार सिंहलाई चाहिँ कराप ज्याप बनाउँदैछन् रे, छन् रे है, फेरि यहाँ प्रामाणिक ढङ्गले भने आइन। अब अमरेश कुमार सिंहलाई समायो भने राजसभाको 1 लाख भोट त बढ्छ। फेरि कसरी बढ्छ भने आफ्नै पार्टीलाई पनि छोडेन भन्ने हो नि, तर कथा चाहिँ अर्कै हो। फेरि अमरेश कुमार सिंहलाई अहिले समाउनु बहादुरी होइन, 3 महिना अगाडि उनको प्रवेशलाई रोक्न सक्नु चाहिँ बहादुरी हुन्थ्यो। अमरेश कुमार सिंह अहिले चाहिँ यस्तो गलत गतिविधि गरे तपाईँहरूलाई सूचना छ? तपाईँहरूलाई थाहा छैन उनी पहिला दूतावासको खबरदार हुनु भनेर? तपाईँहरूलाई यो थाहा छैन उनी हाई लेभलको बिचौलियाहरूसँग गला जोड्छन्, उनीहरूको मितेरी साइनो लगाएको व्यक्ति हुनु भनेर? तपाईँहरूलाई थाहा छैन विकास ठाकुरले उनको करोडौँको जग्गा जमिन कसरी आयो भनेर उनले अख्तियारमा उजुरी हाल्दा संसदमा नाङ्गिएको त्यो बेलाको नाटकीय घटना तपाईँहरूलाई थाहा छैन? छ, सब कुरो थाहा छ। रविजीलाई, बालेनजीलाई हामीभन्दा बढी थाहा छ। तर त्यतिखेर त अमरेश कुमार सिंहजी त तपाईँहरूलाई त देवदूतै लाग्यो, ल्याउनु भयो। अब अमरेश पनि गृहमन्त्रीको मिडिया ट्रायल गरे, उद्योग मन्त्रीसम्म हुँदा अब त्यो नेहरू कोट दौरा सुरुवालमा त उनीलाई साफ एलर्जी छ। अब जसरी रविजीलाई एलर्जी भएरै पठानी ड्रेसमा हुनुहुन्छ, बालेनजीलाई त अब साउथको हिरो जस्तो ड्रेसअप गर्नु छ। सबका सब दौरा सुरुवालप्रति वितृष्णा भएका मानिसहरूको मञ्च थियो त्यो। दौरा सुरुवाल टोपीमा ठाटिएर हर्क साम्पाङ गएको भए त टोपी नै उडाउने रहेछन् यिनीहरूले। ए दौरा सुरुवाल किन लगाएको भनेर एउटाले सिके राउतले भनिदिया भए त्यहाँ ढुङ्गा वर्षा हुन सक्थ्यो। ज्यान जोगाउनु मुस्किल छ। बुद्धिमान हर्क साम्पाङ त्यही भएर जानुभयो भने ठिक गर्नुभयो। उहाँ त्यहाँ पुगेपछि सिंहदरबार कसले जलायो, बिआइसिसी कसले जलायो सोधिहाल्नुहुन्थ्यो। देशको हजारौँ हेक्टर जमिन मिचिँदा के हेरेर बस्नुभएको थियो? प्रधानमन्त्रीज्यू, नेपालले भारतको सिमाना मिचेको झुटो कुरा किन गर्नुभयो भनेर भन्नु परिहाल्थ्यो। उहाँ अलोकप्रिय सत्य बोल्नु पर्थ्यो। गगन थापा कागती निचोरिए जस्तो अनुहारमा थिए, छाला जोगाउने भएको कारण उहाँ पनि भिडबाट अब जान त जानुभयो, भिडबाट त निस्किनु पर्यो। त्यहाँ फेरि खगेन्द्रहरू लाठी लिएर बसेका छन् होइन, पखलास भन्ने मुद्रामा। त्यसकारण ज्यान जोगाउन मुस्किल भएको ठाउँमा अब अलोकप्रिय सत्य बोल्नु हुँदैन भाइ, ज्यान जोगाउनु पर्छ भनेर गगनले पनि बिचको बाटो रोजे, बोल्न मिल्ने जति मात्रै एकदम नापेर तौलेर उनले बोलेका हुन्। हर्क साम्पाङ त अब किराँतीको छोरो, देशभक्त, अब जिब्रोमा लगाम छैन, उहाँले त बोलिदिनु हुन्थ्यो। अब यहाँ म कुरा पोइन्टमा आउँछु। विष्णु पौडेलज्यूको गिरफ्तारी भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत दैलेखको दुल्लुमा पेट्रोलियम पदार्थ उत्खनन गर्न चाइनिजहरूलाई त्यो यदि चाइनिजले गर्छ भने उसलाई हामीले अनुमति दिनुपर्छ भनेर सबभन्दा बढी लड्ने व्यक्ति आज सायद उहाँले दैलेखको दुल्लुमा चाइनिजहरूलाई पेट्रोलियम पदार्थ उत्खनन गरेर नेपाललाई तेलमा आत्मनिर्भर बनाउने गरी पहल नगरेको भए सायद उहाँको गिरफ्तारी हुँदैन थियो। ओलीज्यूको ज्यान जाने गरी हमला त भएको होइन, देउवाको भएको, तर घर सर जलाए, बर्बाद बनाए, सबै गरे। त्यो चाहिँ उहाँले महान नक्सा जारी गर्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा सहितको। उहाँले कमजोरी गरेका छैन म भन्दिनँ, अहङ्कार छैन भन्दिनँ, कतिपय कमजोरी होला, तर त्यही कारण उहाँको घर जल्यो। विद्यादेवी भण्डारीज्यूले पनि चिनिया महामहिम राष्ट्रपतिले वर्ल्ड क्लास लिडर राष्ट्रपतिको रूपमा उहाँलाई अभिनन्दित गरेको र चाइनिजहरूसँग मैत्रीपूर्ण सम्बन्ध भएको हुनाले छानी छानी उहाँलाई पनि स्वीकार गराइयो। भीमरावको पनि नियति त्यही हो र याद गर्नुहोला। तपाईँहरूलाई म भन्छु कि यही सिलसिलामा अब झापाको कमल गाउँ विकास समितिमा 2200 बिघामा सैकडौँ उद्योग लगाउने गरी नेपालमा बिआरआईले कार्यान्वयन गर्नुपर्छ र 5 वर्षभित्र 20 खर्ब रुपियाँ नेपालमा भित्राउनुपर्छ, चाइना नेपाल इकोनोमिक करिडोर बनाउनुपर्छ भन्ने कन्सेप्ट ल्याउने अनि लुम्बिनीमा विकासको पूर्वाधारहरू खडा गर्ने, शालीन बोल्ने, नम्र बोल्ने, मिठो बोल्ने, यो नै उहाँको दुर्गुण हो। त्यसकारण उहाँलाई कराबजाब बनाइयो। बाँकी कतै आगे भ्रष्टाचारको बाछिटा प्रमाणित हुन्छ भने गफ गरेर हुँदैन, प्रमाणित हुनुपर्छ। भन्न त जसलाई जे पनि भन्न सकिन्छ, मलाई पनि नक्कली जड्या बनाउन सकिन्छ, तर प्रमाणित गर्न सकिँदैन, किनभने म जाँड खान्न। अब विष्णु पौडेलज्यूलाई प्रामाणिक रूपमा भ्रष्टाचारी साबित गर्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणले प्रमाणित गरोस्, म केही भन्दिनँ, धन्यवाद भन्छु। तर यदि सम्पत्ति शुद्धिकरण र राज्यका निकायले भ्रष्टाचारी प्रमाणित गर्न सकेन भने नि अजङ्गको प्रश्न त उभिया छ। अब धेरै यो विषयमा मत्थापच्चिसी गर्नु पर्दैन। यो देश जलाउनेहरूले चलाउन सक्दैनन्। आज अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको भाउ हेर्नुहोस्, अहिले 272 होइन 72 रुपियाँ प्रति ब्यारेल तेलको भाउ छ, घट्यो, 76 थियो अहिले 72मा। विश्व बजारमा मध्यपूर्वमा युद्ध हुनु अगाडिको भाउभन्दा घटिसक्यो। अनि हामीलाई बेवकुफ बनाउन धेरै सजिलो छ। त्यतिखेर पनि हामीले तेल क्रुड ओइल खरिद गर्ने होइन, रिफाइनिङ ओइल हामीले ल्याउने भारतीय ओइल कर्पोरेसनसँग हो, इन्डियन ओइल कर्पोरेसन, जसलाई आइओसी भनिन्छ, इन्डियन ओइल कर्पोरेसन, भारतीय ओइल निगमबाट हामी रिफाइनिङ मेसिन ल्याएर रिफाइन गरेर कच्चा तेल प्रशोधन गर्दै गर्दैनौँ। भएको तेल उत्खनन गर्ने दैलेखको दुल्लुको त्यो ठाउँलाई त ताला लगाइसक्नुभयो तपाईँले। 60,000 चिया बगानका मजदुरहरूलाई घर फर्काइसक्नुभयो, तिनमा आश्रित भएका 3 लाख मान्छेहरूको पेटमा लात मारिसक्नुभयो, खरबौँ रुपियाँ नेपालबाट पलायन भइसक्यो। दीपक भट्ट जस्ता मान्छेलाई त ट्याक्सको दायरामा ल्याउने हो, मालपानीसँग गला जोड्ने अनि सबैलाई डन्डा चलाउने यो जायज हुन सक्दैन। मलाई थाहा छ तपाईँहरूले धेरै मान्छे पक्रिन सक्नुहुन्छ, विकास नगरेपछि जनता सन्तुष्ट कसरी गराउने त? जब कुनै मान्छे आफ्नो पत्नीसँगको अँगालोमा सन्तुष्ट हुन सक्दैन भने बाथरुममा उफ्री ताफ्री गर्नु बाहेक उसको केही विकल्प हुँदैन। अब प्रेस्टिट्युसन गयो भने कराब ज्याब पारिहाल्छ, फेरि त्यहाँ जान पनि मिल्दैन नैतिक रूपमा। भनेपछि सरकार अहिले पिसाबको न्यानोमा रमाइरहेछ, चकाचौध गरिरहेको छ, फिल्म देखाइरहेको छ। ए आज फलानालाई गिरफ्तार गरियो, गृहमन्त्री जस्तो व्यक्तिको प्लेटमा, याद गर्नुहोस्, प्लेटमा के भेटियो? काँडा। अनि कहाँ रे? अम्लेटभित्र। अरे भाइ, अम्लेटमा काहीँ काँडा हुन्छ? मेरो एउटा धूर्त साथी थियो के, त्यसको दिमागलाई अहिले रवि लामिछानेहरूले सदुपयोग गरे भए सायद धेरै तरक्की गर्नुहुन्थ्यो होला। बिचरा चाँडै भगवान्को प्यारो भए। साथी के भन्नु, मैले चिनेको गाउँले, उनी चाहिँ यो एउटा खैनीको बट्टा हुन्थ्यो नि शेखरजी पहिला, यो के रे एउटा बट्टावाला खैनी, म त नखाने हुनाले थाहा छैन, बिर्सेँ। बलवान हो, बलवान सलवान के हो, त्यो बट्टामा चाहिँ जहाँ हिँड्दा पनि नाइट बसमा पहिला चढेर काठमाडौँ आउने, 8-10वटा झिँगा चाहिँ त्यो अलरेडी खैनीको बट्टामा बन्द गरेर हिँड्थे। कुरा रोचक छ है। खानासाना खायो, खाना खाइसकेपछि अन्तिम गाँस जब हुन्छ नि, दुईवटा झिँगा स्वाट्टै, सिसिटिभी छैन केही छैन अहिले भयो त बरु, त्यो बेला फेरि सिसिटिभी चेक गर्न पनि मान्छेले भ्याउँदैन कि, अत्तालिन्छ नि त। लौनु नि यहाँ हेर्नु त झिँगा रहेछ भनेपछि त त्यहाँ आएर त्यो हट्त नपत्त त्यो बासी भात बेच्नेहरू गडबडी त गरे हुन्छन्, त्यहाँ झिँगा पनि हुनसक्छ, बासी पनि हुनसक्छ, गडबडी गरे ठाउँमा त झुक्नु पऱ्यो नि त। अब होला पहिला पनि भेटिया होला त्यस्तोमा, भनेपछि पहिलाका ग्राहक अलि शालीन थिए होलान्, चुपचाप खाना छोडेर हिँडे होलान्, यो त झन्ड छ। बलवान छ खैनीबाट त्यो बट्टाबाट स्वाट्ट घुसाएर ल यहाँ झिँगा भेटियो भनेपछि उसलाई उल्टै बाँकी 1-2 हजार नोट खल्तीमा हालेर, म फेरि माथि पनि मेरो पहुँच छ, मन्त्रीहरू चिनेको छु, मैले त्यहाँ कर्मचारी चिनेको छु भन्ने बित्तिकै सिडिओ चिनेको छु भनिदिएपछि थर्कमान भएन, धादिङको सिडिओ मैले चिनेको छु भनेपछि। अनि त्यसपछि ऊ जहाँ पनि फ्री राइस खाएर हिँड्थ्यो। अब अहिले काँडा बिचैमा कसैले घुसाइदियो कि अथवा के भयो, ए बाबा त्यो बिचरा गरिबको छोरो दुईवटा वेटरको कर्मचारीको जागिर गयो, होटेलले 3 लाख कमाउन अहिले पापड बेल्नुपर्छ, हेर्नुहोस् धेरै गाह्रो छ, 3 लाख जरिवाना भनेपछि त यो देश के हुँदैछ क्या? हामी यस्तै त हो नि ब्रो शैलीका मान्छे, हेर्दा हेर्दै ठुला बडा भए, राजनीति जान्ने बुझ्नेहरू दरकिनार भए। अहिले रवि लामिछाने, स्वर्णिम वाग्लेजीहरू नेता भएको होइन, नेता भएको अभिनय गरे। सुन्दा अचम्म लाग्यो है, म यसको व्याख्या गर्छु थोरै समय लिएर। अनि रास्वपा पार्टी बनेको होइन, पार्टी जस्तो बन्न खोज्या हो, पार्टी होइन रास्वपा, अहिले पनि पार्टी होइन। फेरि तपाईँहरूले मलाई भरमार गाली गर्नुहुन्छ, तपाईँ के भन्दै हुनुहुन्छ, is your mind working properly or not भन्नु होला, भन्न पनि स्वाभाविक हो। संसदमा सबभन्दा ठुलो पार्टी त्यही छ, महाधिवेशनमा सबैभन्दा बढी प्रतिनिधि उसैले पठायो। अझ करोडौँ चन्दा उठाउँदा पनि 4 करोडको हिसाब देखा हुनाले थप मान्छेलाई भोजन खुवाउन पनि मिलेन, उसले भोकै राख्नु पर्यो, कैयौँलाई पेट सेल्टाउनु पर्यो। तर तपाईँ भन्नुहुन्छ पार्टी होइन, सबभन्दा ह्यान्डसम मान्छे त्यही पार्टीका छन्, अझै भन्नुहुन्छ पार्टी होइन। हो, म आत्मविश्वासका साथ भन्छु, पोलिटिकल लेजिटिमेसीको हिसाबले रास्वपा किमार्थ पार्टी होइन। पार्टी भएको भए भारतको बीजेपी वा कङ्ग्रेसको मान्छे त्यो पार्टीको जनरल कन्भेन्सन अर्थात् महाधिवेशनमा किन शुभकामना दिन आएन? चाइनाको सिपिसीको डेलिगेट्स किन आएन शुभकामना दिन? अमेरिकाको डेमोक्रेट वा रिपब्लिकन किन आएन? ल सत्तापक्ष आएन होला, प्रतिपक्ष त आउनु पर्थ्यो नि। बेलायतको लेबर वा कन्जर्भेटिभको प्रतिनिधि किन आएन? सोसियलिस्ट इन्टरनेसनलको प्रतिनिधि किन आएन? स्वर्णिम त गगनको अगाडि पछाडि हुँदा सोसियलिस्ट इन्टरनेसनलमा मेरो प्रेजेन्टेसन बहुत भव्य थियो भन्थे नि त झिल्के तरिकाले, आज किन आएन त मलाई बताउनुहोस्। कमसेकम भारतबाट अरू नआए पनि अहिले भविष्यमा हुन त रविजीहरूले पनि केजरीवालकै मार्ग तीव्र रूपमा पछ्याउनु भएको छ। दिल्लीमा क्लिन स्विप गरे, अहिले हेर्दा हेर्दै हुरीले सपना उडाएको छ। केजरीवालका मान्छे त आउँथे होला नि, कक्रोच जनता त आउँथ्यो होला नि, कोही पनि आएनन्। भनेपछि कसरी इन्टरनेसनल कम्युनिटीले भाइ बहिनीहरू पार्टी हुने रहर गऱ्यौँ, एकाध वर्ष हेर्छौँ, छाटकाट छैन। राष्ट्रिय मानवाधिकार आयोगले तिमीहरूका ठुल्ठुला नेतालाई किटान गरिसक्यो दोषी, त्यसकारण हामी आउन मिल्दैन भनेर उनीहरू आएनन्। मसालले अधिवेशन गर्यो भने आउँछन्, मसालले नेमकिपाले गर्यो भने आउँछन्, उत्तर कोरियाबाट किमको प्रतिनिधि आउँछ, चीनबाट तपाईँको विदेश मन्त्री स्तरको स्टेट काउन्सिलर आउँछन्। ल इन्टरनेसनल लेजिटिमेसी भने त्यति महत्त्वपूर्ण हुन्छ। एमाले कङ्ग्रेसको त आउँछ, अब गगनकोमा किन आएन भनेर एकछिनपछि सोध्ने खतरा छ, अहिले उत्तर दिन्छु। गगनले गरेको त्यो बिचको विशेष कथित विशेष महाधिवेशन हुनाले त्यसमा आउनु नपर्ने देखे उनीहरूले आएनन्। नियमित महाधिवेशनमा कङ्ग्रेसको आउँछन् है। अनियमित महाधिवेशन चाहिँ जिन्दगीभरि हुन सक्छ कि सक्दैन त्यो पीडा छ फेरि। अब एमालेकोमा आए देखिहाल्नु भएको छ। अर्को पार्टी हुन त्यो स्थिर सङ्गठनको स्वरूप भएर हुँदैन, चलायमान सङ्गठनको स्वरूपले पनि हुँदैन, पार्टी सदस्यताले हुँदैन। त्यो सब विचार हुनुपर्छ, त्यो सब फिलोसफी हुनुपर्छ, त्यो सब इतिहास निर्माण गरेको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हुनुपर्छ र भविष्य चेत हुनुपर्छ। त्यो सब परिपक्व लिडर जस्ता लिडर हुनुपर्छ, डिलर जस्ता, एक्टर जस्ता, एक्ट्रेस जस्ता लिडर भएर हुँदैन। विचार चाहिन्छ, चिन्तन चाहिन्छ। ट्याउट्याउ बोल्न त म जत्तिकै यसो बोक्रे कुरा गर्नु त खगेन्द्र सुनार पनि सिपालु छन्, गुदी केही पनि हुँदैन। अर्थ र वर्थ गोविन्द गाई, टाउको औषधि नाइटो बलाई। आशिका तामाङ बहिनी लौ बर्बाद भयो, निर्वाचन आयो कि हेरेर बसेको छ, आज जम्मै गडबडी भइसक्यो, एमाले काङ्ग्रेसको गरायो हाम्रो गराउँदैनन् भन्छन् बिचरा। नानीमैया दाहालसँग तुलना गरेर अन्याय नगर्नुहोस् के। नानीमैया दाहालको त पोलिटिकल चेतना थियो, नेपाल प्रहरीको हवलदारसम्म हो उहाँ, इतिहास बुझ्नुहोस्। त्यो बेलाको उत्कृष्ट चेतनाको तुलनामा उहाँको चेतना भएन भनेर खिसिट्युरी गरे कहाँ तुलना हुन्छ? रवि लामिछाने भन्दा पनि राजनीतिक बढी बुझेका मान्छे हो Nanimaiya Dahal. I know very well, मैले भेटेर कुरा गरेको छु। अब कुरा गरौँ, पोलिटिकल लेजिटिमेसी भनेको निर्धाग इतिहासबाट प्राप्त हुन्छ। इतिहास हेर्नुहोस् उहाँहरूको, हिजो कहाँ हुनुहुन्थ्यो, कोही अमेरिकन युथ काउन्सिलको मेम्बर, अब काहीँ नभएको जात्रा हाँडी गाउँमा। वरिष्ठ नेता हुन 3 महिना राजनीतिक अनुभवले पुग्छ? प्रधानमन्त्री हुनु होला मानौ, उपाध्यक्ष बनाउनुहोस्, वरिष्ठ उपाध्यक्ष बनाउनुहोस्, सहअध्यक्ष बनाउनुहोस्, वरिष्ठ नेता हुन सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ता हुन 15 वर्षको अवधि दिएको छ। राजनीति गरेर केस फुलाएको हुनुपर्छ। वरिष्ठ नेता त्यसै मकै भटास बाँडे जस्तो बाँड्नु हुँदैन। काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा रासोपामा लाग्यो। अब कुरा गरौँ, बडो रोचक छ होइन, अन्तिम अन्तिममा पनि म आएँ होला। अब रासोपाले महाधिवेशन त गर्यो, अब फ्यान क्लबका मेम्बरहरू छान्न त आइतबार थिएन, किनभने त्यो त रवि लामिछाने फ्यान क्लब हो। हामी यस्तै त हो नि, ब्रो शैलीका मान्छेहरू धेरै छन्। अब रासोपाले यो नगरेको भए निर्वाचन आयोगबाट वैधता पाउँदैन थियो, त्यसकारण यो गर्नु नै थियो, गर्नै पर्छ, यो नियम हो, विधि हो, यसमा छिर्नै पर्छ। तर महाधिवेशन महाधिवेशन जस्तो भयो। महाधिवेशनमा म प्रतिनिधि हुन रवि लामिछानेसँग फाइट गर्छु भन्नेलाई मलाई थाहा थियो रवि लामिछानेसँग उनले जम्मा जम्मी 5, 10, 20 भोट ल्याउँथे होला, तर प्रतिस्पर्धा त हुन्थ्यो नि। रवि लामिछानेको छाती त्यति सङ्कुचित रहेछ कि एउटा मानिसलाई उनले प्रतिनिधि हुने अवसरबाट पनि वञ्चित गरिदिनु भयो, उसबाट लेभी त तपाईँले उठाउनु भयो। ए बाबा रवि लामिछानेजी, तपाईँ त्यति डराउनु पर्छ? त्यो पार्टीमा हुन सक्थ्यो कि त्यो मान्छेको आफू बाहेक अरूको भोटै नआउन पनि सक्थ्यो, त तपाईँले उसलाई त्यो अवसरबाट वञ्चित गर्नुभयो। अब मैले अहिले अमरेश कुमार सिंहको कुरा गर्दै थिएँ। अमरेश कुमार सिंह भड्किएको भनेको पद नपाएर ठुला कुरा गरे उनले, त्यही कारणले हो। उनलाई थाहा छ दीपक भट्टसँगको सम्बन्ध केलाउँदा उनी कमजोर छन् र उनी जुनसुकै सबै पक्राउ पर्न सक्छन्। रासोपाले अलिअलि भोट यति बेला बढाउँछ किन भने लहेर आफ्नै मान्छे पनि छोडेन भन्छन्। मान्छे बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको कुरा बुझे भइगयो होइन, जोगा चलो कुरा बुझ्यो। अब यहाँ अर्को कुरा के आइरहेछ भने रासोपाको महाधिवेशनमा अलिकति हामीले विचार गर्नुपर्छ। त्यहाँ पदको लडाइँ हो, त्यहाँ सिद्धान्त विचार नीतिको केही पनि लडाइँ छैन। यो छ आइडियोलोजी छैन, त्यसकारण यो हेर्दा पार्टी जस्तो छ पनि छैन पनि, विचारविहीन खोक्रो जड अस्थिपञ्जर हो। यो पार्टी झुलुक्क आएको छ, मिलिक्क झलक्क देखियो, झिलिक्क आयो, मिलिक्क हराउँछ। म त यो महाधिवेशनको असफलताको शुभकामना दिने मान्छे। म खरानीबाट उदाएको यो पार्टीले देशलाई खरानी बनाउनु अगाडि नै यो पार्टी आफै खरानी होस् भनेर त्यो भावना व्यक्त गर्ने, विचार व्यक्त गर्ने मान्छे। किनभने मलाई देश र रासोपा रोज्नु पर्यो भने म बिना कुनै without any condition and pre condition देश भनिदिन्छु। किनभने जननी जन्मभूमि स्वर्गादपि गरिएसी मलाई राम्रोसँग थाहा छ। भ्लादिमिर जेलेन्स्की भन्ने सर्भेन्ट अफ पिपुलबाट उदाएको व्यक्तिको हृदयमा राष्ट्रियताको धड्कन होला किन्चित। सेबेस्टियन क्रुस जो अस्ट्रेलियामा यसै गरी पपुलर मुभमेन्टबाट उदाए, उनले देशलाई कमसेकम माया गर्लान्। अथवा म सोध्छु कि भिक्टर अर्बानले हङ्गेरीमा आफ्नो देशप्रति किन्चित राम्रो दृष्टिकोण राख्लान्, यी मान्छेले राख्दैनन्। गाँड कोराकोर बुढी फोराफोर भँडा सुतार्ने प्रतियोगिता। अब विभाजनको रेखा त कोरियो, महाधिवेशनबाट गिद्धे भोजन हत्याएपछि आएका मान्छेहरूले छोड्नेवाला त छैनन्। अब त्यहाँ तपाईँको पदीय लडाइँ मारमुग्री हुन्छ। अब सरकारले 6 महिना मान्छे टिकाउला गिरफ्तार गरेर, जब महँगी ज्यानमारा हुन्छ, जब सुशासन हुँदैन, विकास हुँदैन, रोजगारी हुँदैन, त्यसपछिको परिणाम के? सुकुम्बासीहरू होल्डिङ सेन्टरबाट तुरन्त हट्न उर्दी जारी गरिएको छ। सुकुम्बासी यो देशका नागरिक होइनन्। यिनको आँसुले, यिनको श्रापले तपाईँहरूको शिरमाथि प्रेतले चाहिँ काम गर्नेछ, मडारिनेछ। र जुन दिन त्यो आँसु र श्रापले तपाईँहरूलाई पोल्छ नि, त्यतिखेर तपाईँहरूले 10,000 मान्छेलाई भ्रष्टाचारी करार गरेर जेलमा थुने पनि त्यो श्रापबाट तपाईँहरू मुक्त हुनुहुन्न। आज हेर्नुहोस्, हेर्दा हेर्दै तिनको घर टहरो भत्किएको छ। हामीलाई थाहा छैन एडबीको 55 अर्ब लोन स्याङ्सन गर्ने यो सब नाटक हो भनेर। ह्युमन फर सिटी हो कि सिटी फर ह्युमन हो? मान्छेको लागि सहर हो कि सहरको लागि मान्छे हो? तपाईँहरू त हर्क साम्पाङको बालको खाल उतार्न, नेकपा एमालेलाई खुइलाउन भुत्लाउन निमग्न हुनुहुन्छ। आफू काम गर्नुहोस् न। तपाईँ प्रतिक्रियात्मक हुने छुट छैन। न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction टाइपले प्रतिक्रिया जनाउने अधिकार हामीलाई छ। म सांसद होइन, मन्त्री होइन, प्रधानमन्त्री होइन, तर त्योभन्दा कम पनि छैन होला। तपाईँहरूको बिचमा उभिया छु, गर्व छ। आज सोसियल मिडिया जनताको मिडिया हो। आज म सुन्दैछु, याद गर्नुहोला साथीहरू, तपाईँहरू भोलि आन्दोलनमा जानु भने साथ दिन म आउला। बालेनजीका पालेन र रविजीका अन्धभक्त मिडिया बाहेक कोही टिक्न नसक्ने गरी मिडिया विधेयक ल्याउँदैछ। हेर्नुहोस्, त्यो पङ्क्तिमा सबभन्दा प्रखर रूपमा उभिएको भनेको हिजो केपी शर्मा ओलीज्यूको पाला, देउवाको पालामा, प्रचण्डको पालामा प्रेस स्वतन्त्रता कुण्ठित भयो भनेर नाटक गर्ने, रोइलो गर्ने मान्छेहरू त्यहाँ छन्। अरे बाबा, यो छातीमाथिबाट डोजर जानुपर्छ भन्नेहरू अहिले डोजर चलिरहेको छ, किम कर्तव्य विमोड छन्, भित्रभित्रै खुसी छन्। कहाँ छन् जीवी राई? आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तिन तुर्क 14 भुवनबाट खोज्नु पर्ने भए रातदरबार हत्याकाण्ड बाहेक फाइल खोल्छौँ भनेको छ। ए बाबा, फाइल त खोल्नुहोस् न, फाइल खोल्दैमा के हुन्छ? तपाईँहरूले त भण्डारखाल पर्वको फाइल खोल्ने होला, कोत पर्वको खोल्ने होला, खोल्नुहोस्, जे जे मन लाग्छ खोल्नुहोस्। तर फाइल खोल्दा हुने खर्च, जुन खर्च उठाउनुपर्छ त्यो असीमित हुन्छ। तपाईँलाई थाहा छ, रातदरबार हत्याकाण्डको विषयमा फाइल खोल्दा त्यो रटट भटटवाला आयोगले त त्यो बेला करोडौँ खर्च गरेको थियो, अहिले त अरबौँ खर्च हुन्छ। त्यसको लागि इन्टरनेसनल इन्टेलिजेन्स हायर गर्नुपर्छ। देशभरिका सुरक्षाकर्मीहरूमध्ये चुनिन्दा कर्मचारीहरूलाई लिनुपर्ने हुन्छ। त्यहाँ कमसेकम 5 सदस्यीय आयोग बनाउनुपर्छ। अनि त्यो फाइल खोलेर त्यसको प्रतिवेदन आएर फाइदा चाहिँ के, कसलाई दोषी करार गर्ने? अब जोन अफ केनेडीको हत्या बापत अमेरिकाले अहिले ट्रम्पले फाइल खोल्छन्, जबकि ट्रम्प पनि हर्फन मौला छन्, बिन्दास छन्, अनप्रेडिक्टेबल छन्, तर victory has thousands father but defeat is always orphan भनेर अडान लिने, विजयका हजार पिता हुन्छ, पराजय टुरो हुन्छ भन्ने मर्लिन मोनरोको प्रेमी मानिएको मोस्ट ह्यान्डसम राष्ट्रपति जोन अफ केनेडीको दिनदहाडै हत्या भयो। क्युबाको मिसाइल क्राइसिस हल गर्नको लागि सोभियत युनियनसँग शान्तिको परेवा उडाउने मिसनमा अगाडि बढे, युद्धको दावानल तेर्साएनन् भनेर जोन अफ केनेडीको हत्या भएको। अहिले अमेरिकाले त्यो फाइल खोल्छ?
इन्दिरा गान्धीको फाइल खुल्छ? तपाईँहरू सक्नुहुन्छ भने निर्मला हत्याकाण्डको खोल्नुहोस्, सबै खोल्नुहोस्। र विष्णु पौडेलजीको विषयमा मेरो इम्प्रेसन के हो भने उहाँ शालीन नेता हो। उहाँ 16 वर्षको उमेरमा राष्ट्रिय राजनीतिमा आउनुभयो विद्यार्थी आन्दोलन मार्फत, उहाँ पटक पटक मन्त्री हुनुभयो। उहाँले आफ्नो शालीनता धैर्यता गुमाउनु भएन, अहिले पनि हात दिनु भएको छैन र मैले भेट्न त पाएको छैन, मौका मिल्यो भने भेट्छु।
ल पुण्य सर, विष्णु पौडेलको बारेमा तपाईँले धेरै बोलिसक्नुभयो।
बोले
यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनबाट सङ्घीयता खारेज गर्ने कुरा आएको छ, यसप्रति तपाईँको धारणा के हो भन्नुहोस्।
बहुत राम्रो कुरो। त्यो कुरा चाहिँ के हो भने यहाँ घाटे वैद्यको नीति अपनाइएको छ क्या। घाटे वैद्यको नीति के हुन्छ भने म अलिकति थोरै भन्छु ल। घाटमा बिरामी सुन्नु न, पख्नुहोस् पख्नुहोस्, यही
यहाँनिर मैले जोडेँ, पुण्य मैले जोडेँ थोरै। सङ्घीयता भन्दा नि राष्ट्रिय सभाको कुरा, सङ्घीयता खारेजको कुरा होइन, राष्ट्रिय सभा खारेज।
त्यो त मैले भनेको कुरालाई इम्प्लिमेन्ट गर्न खोजेको हो। मैले पहिले के भनिदिएको थिएँ भने उपराष्ट्रपतिलाई पदेन राष्ट्रिय सभाको अध्यक्ष बनाइदिउँ है भने त्यो मेरो कुरा चोरचार गरेछन्, उनीहरूलाई धन्यवाद छ त्यसमा। त्यो ठिकै हो, त्यही गर्नुपर्छ। उपराष्ट्रपति भन्ने पद झुन्ड्याएर राख्नु हुँदैन। अब कतिपय राम्रा कुरालाई राम्रो पनि भनौँ, त्यो इम्प्लिमेन्टमा जाओस्। अब सङ्घीयताको कुरोमा चाहिँ मित्र घाटे वैद्यको नीति अपनाइयो भनेर मैले किन भने सिधै सङ्घीयता खारेज गर्छौँ पनि भन्न नसक्ने। रवि लामिछानेको प्रतिवेदन गोलमटोल छ। सङ्घीयता चाहिन्छ पनि, खोइ चाहिँदैन कि क्या हो भनेर त्यो मदनबहादुर हरिबहादुरको त्यो पात्रले जनता झुक्क्याए जस्तै छ। स्वर्णिम वाग्लेको चाहिँ सङ्ख्या र सामर्थ्य पुगे भए सङ्घीयता खारेज गर्छौँ, के अरे प्रदेशहरू खारेज गर्छौँ भन्नुभएको छ। सङ्घीयता जोगाउने रे, यो भने के? अब उहाँहरूले भन्न खोजेको चाहिँ के होला भने अब भवन त सिद्ध खरानी बनाउँछौँ, तर त्यहाँ चाहिँ हामी एउटा निवास पनि लेख्छौँ भन्न खोजेको हो। तपाईँलाई म भन्छु, उहाँहरूले चित्रबहादुर केसी जति स्पष्ट हुनु जरुरी छ। म राप्रपाको पनि लाइपाते रकमी जाली झेली काइते नीतिलाई आलोचना गर्छु। रासोपा सङ्घीयता मुर्दाबाद भन्छ, प्रदेश सरकारमा भाग लिन्छ, सभामुख पाए पनि खान्छ, मुख्यमन्त्री पनि ताक्छ। त्यसकारण त्यसको कुरै नगरौँ, त्यो आइडियोलोजी लेस पार्टी हो, रासोपा जस्तै जस्तै हो। तर रासोपाले यसपटक जनता नराम्रोसँग झुकाउन खोजेको छ। मधेसतिर स्पेसली पहाडतिर भोट घट्ला भनेर रवि लामिछानेको दस्तावेजले दैचुरे कुरा गरेको छ। सङ्घीयता ठिकै पनि छ, यसलाई मोडिफाई गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेको छ। अब अर्कोतिर स्वर्णिम वाग्लेजीको दस्तावेजले प्रदेश सरकारलाई खारेज गरेर प्रदेशको म्यानेजमेन्ट गर्ने भनेको छ। कि त तपाईँहरू सङ्घीयता मुर्दाबाद मुर्दाबाद भन्नुहोस्, मनसा वाचा कर्मणा यसलाई खारेज गर्छौँ भन्नुहोस्, अबको प्रदेश सरकारमा पनि प्रदेशको चुनावमा पनि भाग नलिनुहोस्। तपाईँहरू स्पष्ट हो भने मोही माग्ने ढुङ्ग्रो लुकाउने नीति नअपनाउनुहोस्। कि त सङ्घीयताको बारेमा तपाईँहरूले अन्टसन्ट कुरा नगर्नुहोस्। उहाँहरूले के भन्नुभएको छ? मोडिफाई गर्छौँ भन्नुभएको छ रविजीले। अब हेर्नु, मोडिफाई भने सङ्घीयताको म्यानेजमेन्ट भने के अरे प्रदेशको म्यानेजमेन्ट भने के हो भने उही 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र थियो नि, हो त्यो 5 विकास क्षेत्रलाई चाहिँ 7 प्रदेशमा बदल्ने, अर्थात् प्रशासनिक इकाइ राख्ने। त्यति गर्दा पनि क्षेत्रीय प्रशासक त पठाउनु पर्यो, कर्मचारी त पठाउनु पर्यो, कर्मचारीले धान्नु पर्यो, कुरो उस्तै उस्तै हो। यो गौतम पुण्य र पुण्य गौतम भने जस्तै हो, एउटै हो क्या कुरो। प्रशासनिक इकाइ मार्फत सङ्घीयता चलाउँदा पनि त्यत्तिकै खर्च हुन्छ। हेर्नुहोस् है, कि प्रदेश खारेज गर्नु पर्यो, यसमा उहाँहरू स्पष्ट हुनुहुन्छ हुनुहुन्न, बेइमानी जाली झेली कपटी हुनुहुन्छ र विश्व बजारमा तेलको भाउ घट्दा पनि उहाँहरूको कानमा बतास लागेको छैन। अहिले तपाईँलाई थाहा छ, तपाईँहरूले पहिला 117 रुपियाँ प्रति लिटर पेट्रोल किन्नुहुन्थ्यो होइन त, पछि अहिले कति, पहिला 165 रुपियाँ प्रति लिटर किन्नुहुन्थ्यो, अहिले 217 रुपियाँ प्रति लिटर तिर्दै हुनुहुन्छ। तपाईँहरूले तिर्दै हुनुहुन्छ भने विश्व बजारको भाउ अनुसार त अहिले त नेपालमा लगभग तपाईँहरूले 165 तिर्नुहुन्थ्यो, अब 160मा झर्नुपर्छ। त्यो झऱ्यो भने चाहिँ पहिलोचोटि फेसबुकबाट सामाजिक सञ्जालबाट लाइभ गरेर बधाई दिने म हुनेछु। तर यो गर्नुहुन्न। फेरि पेट्रोलियम पदार्थको भाउ बढ्नाले चौतर्फी ज्यानमारा महँगी र गरिबी बढेको छ। श्रम बजारमा 5 लाख बेरोजगार थपिएका छन्। अब यो देश कस भन्नुहोस्।
ल ठिक छ। अर्को प्रश्न, तपाईँले चाहिँ हर्क साम्पाङको पनि बडो गुणगान गाउनुभयो, एमाले पनि हुँ भन्नुहुन्छ, तपाईँ खास कसको मान्छे हो?
म गान्धीको पनि तारिफ गर्छु, म गान्धीवादी होइन, सुन्नु न,
हर्क साम्पाङलाई अहिले पछिल्लो चरणमा सबभन्दा बढी गाली आइरहेको छ, सम्झौता गरेको छ, बालहट गरेको छ, के के गरेको छ भन्ने।
होइन, म बिपीको तारिफ गर्छु, सुन्नु, बिपीको तारिफ गर्छु, होइन, बिपीको पनि तारिफ गर्छु।
तपाईँ त कति राम्रो मान्छे बन्नुभयो। हर्क के के कुन कुन कारणले राम्रो छन्?
काङ्ग्रेसहरूले पुष्पलालको पनि गर्छन्, मदन भण्डारी मनमोहनको पनि गर्छन्। असल मान्छेलाई असल नभनेर यो देश बिग्रिया हो। हर्क साम्पाङ जब कि उहाँ स्पष्ट रूपमा श्रमजीवीको पक्षमा हुनुहुन्छ, गरिबको पक्षमा हुनुहुन्छ, देशको पक्षमा हुनुहुन्छ, जनताको पक्षमा हुनुहुन्छ। मलाई उहाँको आलोचना गर्ने ठाउँ देखाइदिनुहोस् त। उहाँलाई
तपाईँले अफर गरे भएर प्रशंसा गर्नु।
यो टेक्निकल कुरा नगरौँ, अफरका कुरा गर्ने हो भने अहिलेसम्म म भूतपूर्व मन्त्रीमा नाम लेखाएर तपाईँको बिचमा आइसक्थेँ, प्रधानमन्त्रीको लाइनमा हुन्थ्यो होला, तर अफरहरू अस्वीकार गरे।
मैले बिचमा अलि राखिहालेँ। मलाई चाहिँ क्युआर माग्ने भन्छन् सबैले अहिले चाहिँ सामाजिक सञ्जाल हर्क साम्पाङलाई, र क्युआरको पैसा वापिस चाहियो भन्ने पनि एउटा समूह उभिया छ।
कसलाई?
तपाईँले यसमा के लाग्यो?
अब क्युआर बढ्यो, क्युआरको प्रचलन आयो, पेपरलेस सोसाइटी हुन थाल्यो, त्यसकारण चन्दा अनुदान लिने भने क्युआरबाटै हो। यो देशको सबैभन्दा ठुलो क्युआर पार्टी कुनै हो भने रासोपा हो। राजकोट हस्पिटलमा 25 करोड जति यही क्युआर ब्याङ्किङबाट पैसा उठ्यो देश विदेशबाट, तर जम्मा 5 करोडको पनि काम भएको छैन भन्ने प्रतिवेदनले देखाउँछ। अनि कोरोना कालमा रवि लामिछाने फाउन्डेसनमा आएको पैसा करोडौँ पैसा, त्यसको हिसाब किताब गोलमाल छ, त्यो के क्युआरबाट आएको होइन? उहाँहरूले महाधिवेशन गर्दा क्युआरबाट उठाउनु भएको होइन? सवाल क्युआरबाट उठेको पैसा पाइ पाइ सदुपयोग नभएको भए प्रश्न उठाउनुहोस्, होइन भने क्युआरबाट उठ्यो पैसा त्यो उहाँले सदुपयोग गर्नुभयो। घटिया आरोप लगाउनेले त उहाँ धरानमा गएर 5 लाखदेखि 10 लाख पर्ने जग्गालाई 40देखि 50 लाख रुपियाँ हालेर भ्रष्टाचार गरे भनेर पनि घटिया प्रचारबाजी गर्न भ्यायो नि त। हर्क साम्पाङले यसो गरे भनेर भनेनन्, तर प्रमाणले पुष्टि गर्नु पर्यो। उहाँले दाबी गर्नुभएको छ पाइ पाइ पैसाको हिसाब दिन्छु, भ्रष्टाचारी प्रमाणित गरेर राजनीतिक छोड्छु भन्नुभएको छ।
पुण्य सर, तपाईँ एकदम बौद्धिक मान्छे, तपाईँको क्वालिफिकेसनमा पनि नो डाउट होइन। त्यत्रो हुँदा पनि तपाईँलाई नेकपा एमाले एउटा अवसर पनि दिएको छैन होइन। त्यत्रो तपाईँ सांसद हुनुपर्ने, मन्त्री हुनुपर्ने लायकको मान्छे, केही अवसरै दिएको छैन तपाईँलाई। त्यही भएर नि कतै हर्क साम्पाङको
तपाईँ एमालेको स्पेसल झोले रे क्या, महाझोले तपाईँ।
म जनताको झोला बोक्छु, म ब्रिफकेसै होइन, म सुटकेसै होइन। मेरो सुटकेस र ब्रिफकेसमा हरिया हरिया डलर युरो भारू हुँदैन। जरुर म जनताको झोला बोक्छु।
यसको रहस्य के छ? रहस्य
के हर्क साम्पाङले तपाईँलाई अफर दिएको छ
अफर दिनु हो भएन, यो गौण कुरा हो के कुरा के हो?
स्थानीय चुनावको लागि
होइन होइन, कहाँ स्थानीय मलाई वडाध्यक्ष र मेयरमा उठ्छ भन्ठान्नु भयो?
प्रदेशतिर?
सांसद त उठिनँ म, कति मान्छेको इथिक्स हुन्छ।
तपाईँलाई टिकट नदिएर हो नि पुण्य सर।
रासोपाले तपाईँलाई फर्केर पनि नहेरे भएर सट्टो सराप गर्न लाग्यो।
अरे रासोपाको रवि लामिछानेजीले अहिले उहाँलाई यो पुन्य गौतम कतिखेर आउला र यसलाई आकर्षक पदको झाँसा दिउँ र यसको मुख बन्द गरौँ भनेर बिचरा बसिरहनु भएको छ। उहाँको मिसकललाई मेरो डिस्प्लेमा देखिएका मिसकलहरूलाई इग्नोर गरेर बसेको छु।
तपाईँ जस्तो 101 छन् रे सर त्यहाँ।
रवि लामिछाने त मेरो आमाको माउली हो, परिवारको नाता छ।
ए रवि लामिछानेको फोन पनि उठाउनुहुन्न तपाईँ?
रवि लामिछाने जतिखेर या मिथुन कट पालेर हिँड्थे, हाफ प्यान्ट लगाएर हिँड्थे। अनि अर्को अन्तिममा जाँदा जाँदै कोही पनि रासोपाका मान्छेहरू नयाँ दलबाट टपक्क टप्किएका होइनन् है। रवि लामिछाने पहिला राष्ट्रवादी विद्यार्थी मण्डलमा हुनुहुन्थ्यो पञ्चायत हुँदा, उहाँको बुवा उपप्रधान पनि छ, याद गर्नुहोला। त्यसपछि बहुदल आएपछि कलेजमा दाखिला हुनुभयो, हामी सँगसँगैको हो। आरआर पढ्दा मैले थाहा पाएसम्म उहाँ नेविसङ्घ वा अखिल हुनुहुन्थ्यो। बालेन शाहले अस्ति सिसिएम भन्ने शब्द प्रयोग गर्नुभयो, सिसिएम भने माओवादी स्कुलिङका मान्छेले मात्रै प्रयोग गर्छन्, उहाँ अखिल क्रान्तिकारीको हुनुहुन्थ्यो अरे। त्यसकारण अब को चाहिँ बाहिरबाट आएछ अराजनीतिक मान्छे? सबै राजनीति गरेर असफल भएर राजनीति नबुझेर आएका हुन्, फन्डावाजहरू हुन्। फन्डाको अन्डा त फुट्छ, अमलेट बन्दैन है, कुहिया छ अन्डा। Thank you.
ल जस्तै।